चुरोट तथा सुर्तीजन्य पदार्थको बिक्री वितरण र प्रयोगमा कमी ल्याउने उद्देश्य सहित विश्व स्वास्थ्य संगठन WHOले करको दरलाई उच्च वृद्धि गर्ने नीति ल्याएको थियो। सोही नीति अनुसार WHOले चुरोट तथा सुर्तीजन्य पदार्थको बिक्री मूल्यमा करको हिस्सा 75% हुनुपर्ने मापदण्ड तोकेको छ। नेपाल सरकारले भने WHO को मापदण्डको व्यवस्था गर्दै आधा भन्दा पनि कम अर्थात् करिब 33% मात्र कर लगाउँदै आएको छ। WHO को मापदण्ड अनुसार करको दर बढाए खपत कम हुने निश्चित छ। त्यस्तै करको दर बढ्दा राजस्व समेत बढ्ने निश्चित छ। तर सरकारले निश्चित व्यवसायको फाइदाका लागि कर बढाउन सकेको छैन। व्यवसायको दबाव र प्रभावका कारण कर बढाउन नसक्नु देशको अर्थतन्त्रप्रति सरकार गैर जिम्मेवार देखिएको अर्थविदको तर्क छ।
नेपालले जुन तहमा जसरी कर लगाउनु पर्थ्यो सुर्तीजन्य पदार्थमा त्यो कर लगाइरहेको छैन। किन लगाएको छैन त भन्दाखेरि सरकार ती व्यवसायीहरूसँग सेटिङमा होइन तिनीहरूबाट कमिसन लिएर कर घटाइरहेको छ। त्यसैले स्वतः नेपाललाई त्यो त होइन राजस्वमा कमी त आउने नै भयो। राजस्वको यस्तो सङ्कटमा त्यसैले आम नागरिकको हेल्थसँग सम्बन्धित कुरा हो यो। त्यसैले जहाँसम्म मलाई लाग्छ सरकारले गलत गरिरहेको छ। त्यो गलत गर्नुको पछाडि सरकारको नियत खराब छ, त्यो हो कमिसन। व्यापारीहरूसँग कमिसन लिएर नियतवश सरकारले यो सुर्तीजन्य पदार्थमा कम ट्याक्स लगाएको।
नेपालले सन् 2003 मा सुर्तीजन्य पदार्थ रोकथाम अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको थियो। सन् 2006 मा उक्त महासन्धि अनुमोदन गरेको जानकारी दिँदै त्यसकै आधारमा सन् 2011 मा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन तथा निर्देशिका जारी गरेको थियो। तर त्यसको कार्यान्वयन पक्ष फितलो रहेको छ। त्यसो त महासन्धिमा हस्ताक्षर गरेपछि WHO को मापदण्ड पालना गर्नु सरकारको कर्तव्य हो। सरकारले त्यसतर्फ ध्यान दिएको छैन। अघिल्ला आर्थिक वर्षका बजेटमा सुर्ती तथा चुरोटमा औसत 10% को हाराहारीमा कर वृद्धि हुँदै आएको थियो। तर आर्थिक वर्ष 2080-81 मा अहिलेसम्मकै न्यून अर्थात् 3% मात्रै कर वृद्धि गरिएको छ। यसले विभिन्न अनुसन्धान तथा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायको आग्रहलाई लत्याएको मात्रै छैन, देशको अर्थतन्त्र र जनताको स्वास्थ्यमा गम्भीर खेलवाड भएको छ। सुर्तीजन्य पदार्थ सेवन क्यान्सरको मुख्य कारक मानिन्छ। एक अध्ययन अनुसार फोक्सो, नाक, कान र घाँटीमा हुने क्यान्सर मध्ये 70% सुर्तीजन्य पदार्थ सेवनबाट हुने गरेको छ।
फोक्सोको क्यान्सर र मुख नाक कान घाँटीको क्यान्सर चाहिँ 70% क्यान्सर चाहिँ यो सुर्तीजन्य वस्तुको सेवनबाट नै गरेको पाइन्छ, हैन। यसै गरिकन अब अरू मुटुको रोगमा चाहिँ हार्ट अट्याकहरू हैन हुने सम्भावना बढी हुने, त्यसै गरिकन यो चाहिँ अब प्यारालाइसिस अट्याकहरू हुने सम्भावना बढी हुने, यसै गरिकन अब एउटा यो गर्भवती महिलाले यो धुम्रपान गरेको खण्डमा चाहिँ उहाँको बच्चा चाहिँ सानैमा चाहिँ यो चाहिँ एबोर्सनहरू हुन सक्ने, सानो उमेर यो बच्चाको चाहिँ कम उमेरमा कम यो पुरा समय नहुँदाखेरि नै प्रसव हुने। यो हाम्रो रिसर्चले के देखाइसकेको छ भने यदि 10% ट्याक्स हामीले त्यो सुर्तीजन्य वस्तुमा लगाउँछ भने त्यसबाट चाहिँ कम्युनिटीमा 4 देखि 5% सम्म त्यसको चाहिँ युज गर्ने चाहिँ मानिसहरूको नम्बर घट्छ।
एक अध्ययनका अनुसार फोक्सो, नाक, कान र घाँटीमा हुने क्यान्सर मध्ये 70% सुर्तीजन्य पदार्थ सेवनबाट हुने गरेको छ। जसकारण यसको रोकथामका लागि सरकारी तहबाट पहल हुनु आवश्यक रहेको चिकित्सकहरूले नै सुझाव दिन्छन्। चुरोट तथा सुर्तीजन्य पदार्थमा 10% कर बढाउँदा 4 देखि 5% सम्म खपत कम हुने विभिन्न अध्ययनहरूले पुष्टि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 27,000 जनाको सुर्ती तथा चुरोट सेवनका कारण उत्पन्न हुने रोगबाट मृत्यु हुने गरेको छ। सुर्तीजन्य पदार्थमा करको दर बढाउन सके यसबाट लाग्ने रोग कम हुने देखिन्छ। यसको प्रयोगबाट लाग्ने गम्भीर रोगहरू कम भए अकालमा हुने मृत्युको सङ्ख्यामा कमी आउने निश्चित छ। आम मानिसको जीवधन जोगाउनका लागि समेत सुर्तीजन्य पदार्थको बिक्री वितरणमा करको दर बढाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।